र उहाँहरू हरेकै कुराहरूमा पानी नपाउँदा पनि गनगन गर्नुभयो, खाना उहाँहरूले लसुन खानु नपाउँदा पनि गनगनै गर्नुभयो, काँक्रा खानु नपाउँदा पनि गनगनै गर्नुभयो र हरेकै कुराहरूमा उहाँहरूले परमप्रभु परमेश्वरको विरुद्धमा गनगन नै गर्नुभयो। उहाँहरूले सबै परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिन सक्नु भएन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ अधन्यवादी पनाको परिणाम। पवित्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा यसो भनिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। त्यस्तै गरेर अन्य ठाउँहरूमा पनि सबै परिस्थितिमा धन्यवाद देऊ भनेर हामीलाई बताइएको छ। तर हामीलाई सबै परिस्थितिमा धन्यवाद दिन मन पर्दैन र जब हामी सबै परिस्थितिमा धन्यवाद दिन सक्दैनौँ, हामी बिस्तारै बिस्तारै थकित हुँदै जान्छौँ। परमेश्वरले, सृष्टिकर्ता परमेश्वर मसीह येशूले सुरुदेखि अन्तसम्म उहाँले के गर्नुहुन्छ सबै कुरा त हामीलाई थाहा हुँदैन। थाहा नभएपछि उहाँको सबै काम कुराहरू हामी बुझ्न पनि सक्दैनौँ। हाम्रो सानो दिमाग छ, सीमित सोच छ। हाम्रो सानो दिमाग सीमित सोचले गर्दाखेरि हामी सबै कुरा प्रभुको इच्छा हामी पत्ता लगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि एकछिन त सबै कुरामा धन्यवाद दिन्छु भनेर चाहिँ हामी सोच्छौँ, एकछिनदेखि हामी दिनै छोड्छौँ। यसको उदाहरणको लागि हामीले यसरी लिन सकिन्छ, एउटा बुवाले छोरालाई औँलामा समात्न लगाउनु भएर बजारतिर लिएर जानुभएछ। तर बजारमा लिएर जानुभन्दा अगाडि बुवाले छोरालाई भन्नुभएछ, बाबु मैले जे जे भन्छु त्यो मान्दै जा, तैँले अस्ति पनि धेरै गनगन गरिस्, रुइस, यी विभिन्न प्रकारले घुर्काइस, यी विभिन्न प्रकारको कुराहरू भयो, त्यस्तो गर्दैनस् भने मात्रै म बजार लान्छु है भनेपछि एकजना बुवाले छोरालाई औँलामा समात्न लगाउनु भएर बजारतिर डोराउँदै लिएर जानुभएछ। र मैले बजारमा जे जे किनिदिन्छु त्यही खाने, र बजारमा म जो जोसँग गफ गर्छु चुप लगाएर पर्खिने, एकदमै मेरो सर्ट तल तानेको तानेकै नगर्ने, म जति जहाँ उभिन्छु तैँले त्यसमा चुपचाप लागेर अधन्यवादी नभइकन त्यसरी उभिने, त्यसो गर्ने भने मात्रै म लान्छु भनेर चाहिँ बुवाले भन्नुभएछ। छोराले मानेछ र बुवा छोरा बजारतिर लाग्न सुरु गर्नुभएछ। र बुवाको मनमा छोरालाई स्वास्थ्यकर खानाहरू, स्वास्थ्यकर खाजा, स्वास्थ्यकर कुराहरू उहाँले किनिदिने उहाँको सोच रहेछ। तर छोराले चाहिँ टक्क देख्नु बित्तिकै तितौरा मागिहालेछ, बुवा ड्याडी ड्याडी ऊ त्यो किनिदिनुहोस् न भनेर भनेछ। अनि बुवाले भन्नुभएछ, अघि मैले के भनेर ल्याएको हो, मैले जे जे गर्छु त्यसमा सबै कुरामा त मान्दै जा भनेर चाहिँ ल्याएको हो कि होइन भन्दाखेरि छोरा एकछिन चुप लागेछ। फेरि अलिकति परतिर पुग्दाखेरि छोराले चाहिँ त्यो एउटा एक प्रकारको खेलाउना देखेछ। अनि फेरि बुवालाई यसो यसो गरेर ड्याडी मलाई त्यो किनिदिनुहोस् न भनेर चाहिँ भनेछ। मैले बाबु तिमीलाई के भनेर चाहिँ मैले बजार ल्याएको छु, याद गर, मैले जे भन्छु त्यो मान्छु भनेर बजार ल्याएको हो कि होइन भन्दाखेरि हो भन्छ। फेरि छोरा भित्र त मन त मानेको छैन छोराको, तर जबरजस्ती रातो मुख लगाउँदा पनि मानेछन्। र अलिक अर्को पसलतिर जाँदा, दोकानतिर जाँदाखेरि त्यहाँ चाहिँ मुसा मार्ने त्यो साँचो ट्र्यापर त्यो चाहिँ देखेछ। छोराले किन्नु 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 मन परेछ। अनि फेरि ड्याडी ड्याडी मलाई उ त्यो खेल्नु मन पर्यो भनेर चाहिँ भनेछ। अनि फेरि ड्याडीले भन्नुभएछ, ती बाबु मैले अघि घरबाट हिँड्नुभन्दा अगाडि तिमीलाई के भनेको छु, के तिमीले बिर्स्यौ भनेर चाहिँ फेरि बुवाले गर्नुभएछ। अनि त्यसो गर्दा गर्दै त छोराले अलि परतिर पुग्दाखेरि त छोराभित्र हृदयमा थकित भएर मेरो चाहिँ इच्छा नै भएन, खालि बुवाको इच्छा मात्रै पुरा गर्न चाहनुहुन्छ भनेर लडीबडी गरेर चाहिँ लुगा नै सबै फोहोरै फोहोर बनाएछ। बनाएपछि बुवाले एक दुई थप्पड दिनु भएर फेरि छोराको लुगाहरू सरसफाइ गर्नु भएर अनि किन्ने कुराहरू किनिदिनु भएर बुवा पनि बेखुसी छोरा पनि बेखुसी अवस्थामा घर फर्किनु भएछ। बुवा र छोरा घर फर्केछन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिन्दगी पनि त्यस्तै प्रकारको छ। सृष्टिकर्ता परमेश्वर हाम्रो स्वर्गीय पिता हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। हामी सीमित दिमागको, सीमित सोचको मानिसहरू हौँ र सृष्टिकर्ता परमेश्वर जो पवित्र आत्मामा हुनुभइकन हामीभित्र बास गर्नुहुन्छ र पवित्र आत्माद्वारा हामीलाई उहाँले अगुवाई गर्न चाहनुहुन्छ, तर हाम्रो शरीरको लालसातिर हाम्रो मन लगाएको कारणले गर्दाखेरि हामीले आत्माको आवाजलाई हामी सुन्दैनौँ। र आत्माको आवाजसँग त पहिलो थेसलोनिकीको पुस्तक 5:18 मिल्छ, सबै परिस्थितिमा धन्यवाद दियो, यसमा ख्रीष्ट येशूतर्फ पिताको इच्छा तिमीहरूमा यही छ भन्ने चाहिँ भनिएको छ। तर यी कुराहरू जान्दा जान्दै पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभएका असल विश्वासीहरू सबै परिस्थितिमा धन्यवाद दिन छोड्नुहुन्छ र धन्यवाद दिन छोड्नु भएपछि उहाँहरू गनगने बन्न सुरु गर्नुहुन्छ र गनगने बन्न सुरु गरे पछाडि उहाँहरू हृदयमा फेरि थकित हुँदै जानुहुन्छ। खै त प्रभुले मलाई खै माया गर्नुभएको, अघि बजारमा लगेको त्यो छोरा जस्तो नै खै मलाई बुवाले माया गर्नुभएको छ रहेछ र खै मैले मागेको तितौरा दिनु भएन, खै मैले मागेको त्यो खेलाउन दिनु भएन, मैले मागेको त्यो जो ट्र्यापर छ मुसा मार्ने ऊ दिनु भएन। अब मुसा मार्ने ऊ त्यो सामान दिनुभएको भए, ट्र्यापर दिनुभएको, साँचो दिनुभएको भए त छोराको औँलै रहने थिएन। र जो खराब छ त्यो त बुवाले दिनुहुन्न। र ती ती कुराहरूमा छोरा अधन्यवादी भए जस्तो नै परमेश्वरका छोराछोरीहरू, विश्वासीहरू, हामी जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेका छौँ, हामी अधन्यवादी हुन सुरु गर्दछौँ र दुष्टात्माले हामीलाई हृदयमा प्रभुप्रति बिस्तारै बिस्तारै रिस उठाउँदै जान्छ अनि हामीलाई उहाँसँग हामी मन नपराउने जस्तो त्यो प्रकारको बनाउँदै दुष्टात्माले हामीलाई लिएर जान्छ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हाम्रो सीमित दिमाग छ, हाम्रो सीमित सोच छ। सृष्टिकर्ता परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हाम्रो सोच उहाँको सोच होइन, हाम्रो गराइ उहाँको गराइ होइन। हामीलाई बिग्रिने कुराहरू उहाँले दिन चाहनुहुन्न, तर उहाँले हामीलाई जे असल छ त्यही नै दिन चाहनुहुन्छ। र त्यो असल कुराहरू भएकोमा पुग्नको अगाडि नै हामी कति कुराहरूमा प्रभुलाई माग गरेर प्रभुले किन मलाई यो दिनु भएन भनेर चाहिँ हामी अधन्यवादी भएर प्रभुप्रति रिसाइसकेको हुँदछौँ। र हितोपदेशको पुस्तकले भन्छ, मानिसहरू आफै गल्ती गर्दछन् तर उनीहरू परमेश्वरदेखि रिसाउँदछन् भनिकन हितोपदेशको पुस्तकले भनेको छ। र हामीलाई प्रस्थानको पुस्तकले यो स्पष्ट गर्दछ, जब परमेश्वरको समुदाय इजरायलीहरू मिश्र देशमा फस्नु भएको थियो र मोसाको नेतृत्वमा 10वटा आश्चर्य कर्महरू गर्नु भएर इजरायलीहरूलाई परमप्रभु परमेश्वरले यता प्रतिज्ञाको भूमितर्फ लग्न सुरु गर्नुभयो। लाल समुद्र तर्दाखेरि पनि आश्चर्य कर्मै गर्नुभयो। त्यो पछि मरुभूमिको बाटो भएर जाँदाखेरि पनि यो इजरायलीहरूलाई एक प्रकारको तालिम नै थियो। तर इजरायलीहरूले ती कुराहरू स्वर्गीय पिताले हाम्रो भलाइकै लागि यो मरुभूमिमा हिँडाइराख्नु भएको छ भन्ने कुरालाई उहाँहरूले बुझ्न सक्नु भएन। र उहाँहरू हरेकै कुराहरूमा पानी नपाउँदा पनि गनगन गर्नुभयो, खाना उहाँहरूले लसुन खानु नपाउँदा पनि गनगनै गर्नुभयो, काँक्रा खानु नपाउँदा पनि गनगनै गर्नुभयो र हरेकै कुराहरूमा उहाँहरूले परमप्रभु परमेश्वरको विरुद्धमा गनगन नै गर्नुभयो। उहाँहरूले सबै परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिन सक्नु भएन। र धन्यवाद दिन नसक्नु भएको परिणाम चाहिँ पहिलो पुस्ताका जो इजरायलीहरू थिए प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउनु भएन। र अधन्यवादी पनाको परिणाम चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन सक्दैन। उहाँले गर्नुहुन्न होइन, हामीले हुन दिँदैनौँ। त्यसले गर्दाखेरि हामीले हरेक परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। इजरायलीहरूले जस्तो हामीले गल्ती गर्नु हुँदैन।
भनिकन बाइबलले यो स्पष्ट बताएको छ। र म एका बिहानै उठेर जसरी मेरो यात्रा जिन्दगीको सुरु गरेछु, गर्दाखेरि म बिहानै ड्राइभिङ गर्न निक्लिएछु। निक्लिँदाखेरि जब म ड्राइभिङ गरेर जाँदै थिएँ, बिच बाटोमा एउटा मानिसले बाटो क्रस गर्न सुरु गर्नुभयो र मैले चाहिँ गाडी रोकेर बाटो क्रस गर्न उहाँलाई दिएँ। त्यहाँ चाहिँ छोटो छोटो अवधिको जो रातो हरियो बत्ती बल्ने ट्राफिक लाइट रहेछ र त्यो व्यक्तिलाई जसलाई मैले चाहिँ बाटो काट्न दिएँ, त्यो व्यक्तिले चाहिँ अलि छिटो हिँडेर बाटो काटिदिएर मलाई त्यो हरियो बत्ती बल्न बित्तिकै जान दिन पर्थ्यो। तर त्यो व्यक्तिले त बिस्तारै उहाँ हिँडिदिनु भएर छोटो लाइटको उसमा चाहिँ मलाई ढिलो गराएर फेरि हरियो बत्ती बल्यो। त्यो मान्छेले बाटो काट्दा काट्दै मलाई अगाडि बढ्नु मिलेन। त्यसपछि रातो बत्ती बलिहाल्यो भने म त्यो समयमा त्यो कुरामा म धन्यवादी हुन सक्दिनँ। र मेरो शरीरले किन त्यो मानिस त्यस्तो ढिलो हिँडेर मैले उहाँ त्यो व्यक्तिलाई जुन सुविधा दिएँ, त्यो व्यक्तिले म प्रति किन धन्यवादी भएन, म प्रति किन गुण मानेन र ढिलो हिँडेर मलाई चाहिँ फेरि उसले ढिलो बनाइदियो भन्ने प्रकारको लाग्नु बित्तिकै म अधन्यवादी भइ नै हाल्छु। त्यस्तै गरेर म चाहिँ फर्केर आएछु। कोठामा आउँदाखेरि चियाहरू पनि पाइन रहेछु, यानि केही पनि उ भएन रहेछ, मलाई भोक पेटमा लागिराखेको रहेछ। त्यो अवस्थामा म आफै किचनमा गएर खै चिया पाकेन भनेर चाहिँ भन्न सक्छु, तर म कोठाइमा बसेर अधन्यवादी भएर किन चाहिँ ल्याएन यिनीहरू भनेर म त्यहाँ गनगन गर्न सुरु गरेँ भने त्यो अधन्यवादी हुन्छ। त्यो बाटो काट्ने मानिसले बाटो काट्दाखेरि रातो बत्ती बलेर म फेरि अर्को बत्ती नबलुन्जेलसम्म, हरियो बत्ती नबलुन्जेलसम्म पर्खिनु परेको अवस्थामा पनि बाइबलले भनेअनुसार सबै परिस्थितिमा, हामीलाई मनपर्ने परिस्थिति, मन नपर्ने परिस्थिति, हामीलाई नोक्सान हुने परिस्थिति, हामीलाई नाफा हुने परिस्थिति, आशिष हुने परिस्थिति लगायत सबै प्रकारको परिस्थितिमा हामीले धन्यवाद दिन सक्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई त्यो बताएको हो। किनकि प्रभुको तरिका हाम्रो तरिका होइन। एउटा मानिस तुफान जाँदै हुनुहुँदो रहेछ, एक हुल यो गाई गोरुहरूले चाहिँ बाटो काटेछन्, उहाँ अलि हतारमा हुनुहुँदो रहेछ। अनि किन यस्तो भयो, किन यस्तो भयो भनेर चाहिँ एकदम उहाँ दुखित हुनुभएछ अनि गनगन गर्नुभएछ। भरे त उहाँ त्यो समयमा त्यही स्पिडमा जानुभएको भए त त्यसको ठ्याक्कै त्यो समयमा चाहिँ उतापट्टि एउटा ठुलो भिर खस्दै रहेछ, पहिरो जाँदै रहेछ, उहाँ त ठ्याक्कै त्यही पहिरोमा परेर मर्नुहुने रहेछ। तर परमेश्वरले यहाँ गाईबस्तुलाई त्यहाँ चलाइदिनु भयो र उहाँलाई ढिलो बनाइदिनु भयो, जसको परिणामस्वरूप उहाँ त्यहाँ जे होस् रोकिनु भएको कारणले गर्दाखेरि उहाँको ज्यान बच्यो। र परमेश्वरको तरिका हाम्रो तरिका होइन, उहाँको गराइ हाम्रो गराइ होइन भनेर चाहिँ बाइबलले बताउँदछ। त्यसले गर्दाखेरि प्रियहरू, हामी सबै परिस्थितिमा धन्यवादी हुन सक्नुपर्छ। जसरी योसेफको जिन्दगीमा नराम्रो घटना घट्यो, तर पनि उहाँ काहीँ गनगन गर्नुभयो भनेर लेखिएको छैन। अन्तिममा गएर उहाँ धन्यवादी हुनुभएकोले गर्दा उहाँको जीवनमा प्रभुको इच्छा पुरा भएरै छोड्यो। दाउदको जीवनलाई तपाईँले विचार गर्नुहोस्, उहाँ कस्तो कस्तो परिस्थितिमा भएर जानुभयो, निराश हुनु भएन। सबै परिस्थितिमा मेरो साथमा प्रभु हुनुहुन्छ भन्ने प्रकारले जानुभयो। उहाँ गोठालाबाट इजरायलको सिंहासनमा बसेरै छोड्नुभयो। त्यस्तै गरेर उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र हामीले सबै परिस्थितिमा धन्यवाद दिएनौँ भने हामीले परमेश्वरको इच्छा पुरा गरेको हुँदैन। र मत्तीको पुस्तक 7:21 यदि परमेश्वरको इच्छा हामीले पुरा गर्ने मानिस भएनौँ भने हामी स्वर्ग राज्यमा पस्न सक्दैनौँ भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।